जलवायुको ज्वालाले सगरमाथा पोलिँदैछ। हिउँको सेतो मुकुट दिन दिनै गल्दैछ। खुम्बुको छातीभित्र मौन पीडा बगिरहेछ। हिमनदीको आँसु सागरतिर झरिरहेछ। तेस्रो ध्रुव भनिने हिमालय थलिँदै जाँदा, गङ्गा, सिन्धु, ब्रह्मपुत्रका स्रोत सुक्दै जाँदा, हिमालको सङ्कट केवल शिखरको होइन, करोडौँ जनजीवनको भविष्यसँग जोडिएको छ। यही पहाडका मूलेहरू सुक्दै तराई जल्दैछ। अनियमित वर्षाले खेतबारी रुँदैछ। कहिले बाढी, कहिले खडेरीले सताउँछ। जलवायुको घाउले मानवता नै रुवाउँछ। आरोहीका पाइला बढे, फोहोर पनि थुप्रियो। सगरमाथाको पवित्र काख प्रदूषणले छोपियो। क्षणिक लाभका लागि प्रकृति नबेचौँ, भावी पुस्ताको सपना आजै नरेतौँ। वृक्षारोपण गरौँ, वन नदी जोगाउँ, स्वच्छ ऊर्जा अपनाई हरियाली फैलाउँ। यज्ञ, रुद्री, शङ्खध्वनिको संस्कृति जगाउँ, प्रकृतिप्रतिको सम्मान नयाँ पुस्तामा बाँडौँ। ऋषिहरूले सिकाएको प्रकृतिको मर्म सम्झौँ, मानव र प्रकृति बीचको सम्बन्ध फेरि गाँसौँ। सगरमाथा बच्यो भने पृथ्वी मुस्कुराउनेछ। सगरमाथा नांगियो भने सभ्यता नै रुवाउँदैछ।